दर्शकवृन्द नमस्कार। साँच्चै नै यति बेला भुन्टी सिरियल हेर्दै गर्दा कता कता खुसी र दुःख पनि लागिरहेको छ दर्शकवृन्द, किनभने भुन्टीले अब न्याय पाउँदैछिन्, उता भूपेन्द्रहरू जेल जाँदैछन् भन्ने कुराले भने अब खुसी दिलाइरहेको छ भने उता भुन्टीकी नन्दले पाइरहेको दुःख देखेर कता कता दुःख लागिरहेको छ दर्शकवृन्द। घरमा जब जब झगडा हुन्छ जहिले पनि भुन्टीले दुःख पाइरहेको अवस्था छ भने दर्शकवृन्द यति बेला भुन्टीको सपोर्टमा भने उनका जेठाजु पनि देखिरहेका छन्। जसरी भए पनि तैँले अंश दिनुपर्छ, अंश नदिकन हुँदैन, भुन्टीले जे माग्छ त्यो दिनुपर्छ भनेर भनिरहेका छन् भने उता भूपेन्द्रले भने म दिन सक्दैन भनिरहेका छन्। भुवनले ती जेरी र भूपेन्द्रलाई राम्रोसँग थर्काएका थिए दर्शकवृन्द। उनले भनिरहेका थिए कि जसरी भए पनि भुन्टीलाई तिमीहरूले सम्पत्ति दिनुपर्छ र भुन्टीसँग जबसम्म छोडपत्र हुँदैन तबसम्म तिमीले केही गर्न पाउँदैनौ र तिमीले चाहिँ केही गर्न पनि पाउँदैनौ भनिरहेका छन्। उता जेरीले भने म अलग हुन सक्दैन, म जसरी पनि यही भूपेन्द्रसँग बस्ने भनिरहेको अवस्था छ भने साँच्चै नै के अब उनीहरू बिचमा अब के होला त? उता भूपेन्द्रलाई भने सम्पत्ति दिनुपर्छ भन्दै गर्दा त भुन्टीले के गरिस् नि भनेर भनिरहेको अवस्था छ र उनले चाहिँ त्यहाँ धेरै रिस गरिरहेको छ, रिसाइरहेका छन्। तर भने उता ती जेरीले भनिरहेकी छिन् पिर नगर भूपेन्द्र, म तिम्रो लागि छु भनिरहेकी छन्। तर के थाहा ती जेरीलाई र भूपेन्द्रलाई उनकी भाउजूले घरबार विहीन बनाउँदैछन् भनेर। उता सुकुमाया भने दर्शकवृन्द उता ती भुन्टीलाई मन पराउने मास्टरसँग भेटिरहेकी छिन्। ती मास्टरलाई भेट्दै गर्दा भुन्टीको अनौठो चाल देखिसकेपछि ती मास्टर पनि अल्ल मल्ल परेका छन्। को हो को हो के हो के हो भनिरहेका छन्। उता ती सुकुमायालाई भने हम्मे हम्मे परिरहेको छ मिलाउनको लागि दर्शकवृन्द। उता ती बालकुमारी तथा दर्शकवृन्द ती भीमले भने भुन्टीको आमा बुवा तथा ती जमुनालाई लगेर जङ्गलमा बाँधेर राखेका छन्। जसरी भनी भुन्टीलाई बोलाएर त्यो जग्गा यानि कि रोक्का गरेको जग्गा हाम्रो सम्पत्ति फिर्ता गर्न भन भनिरहेका छन्। तर भने उनीहरूले मरि गए पनि मानेका छैनन्। उनले टोकलेलाई फोन गरेर धम्काउँदै गरेको अवस्था छ भने दर्शकवृन्द उता ती भूमिका भने निकै नै दुखी भइरहेको छ। हुन त कता कता ती भूमिकाले दुःख पाए पनि हुन्थ्यो भन्ने लागेको छ, किनभने ती भूमिकाले भुन्टीलाई दुःख दिनुसम्म दिएकी थिइन्। विगतमा आफ्नो आमासँग मिलेर ती भूमिकाले विगतमा भुन्टीलाई दिएको दुःख देख्दा दर्शकवृन्द अहिले त केही जस्तो पनि लाग्दैन, किनभने उनकी आमा दिदीले पनि तैँले तेरो भाउजूलाई कतिसम्म तडपाएकी छस्, कस्तो गराएकी छस्, थाहा रहेछ, कथा भयो तँलाई भन्दै उनले भनिरहेकी छन्। खाना पनि दिइरहेको अवस्था छैन दर्शकवृन्द। जब जब खाना खान हिँडिरहेका हुन्छन् उनीहरू खाना खाजा खानालाई बारीमा गइरहेको बेला मकै खन्न जाँदै गर्दा त्यहाँ ती भूमिका भने निकै रोइरहेको अवस्था छ। भूमिकालाई भने निकै टेन्सन परेको छ, खाना नदिइरहेको अवस्था छ र उता ती आफ्नो दुई भानाले भने खाइरहेको अवस्था छ। उनी जब झम्टेर पर्छिन्, भोकले धेरै भइसकेपछि उनी झम्टेर माग्दै गर्दा पनि उनले भने त्यो खाना दिएको अवस्था छैन दर्शकवृन्द। त्यहाँ ती उनकी दिदी तथा आफ्नो श्रीमानले तँलाई काम लद्दाउनको लागि, काम गराउनको लागि बिहे गरेको भनिरहेको अवस्था छ। साँच्ची नै दर्शकवृन्द त्यति गर्दै गर्दा भने निकै दुःख देखिएको छ। तर ती भूमिका भने म कुनै पनि हालतमा तिमीहरूसँग डर्दैन भनेर अझै पनि भनिरहेको अवस्था हामीले देखेका छौँ। साँच्ची नै दर्शकवृन्द उता भने भुन्टीको बुवा आमालाई जङ्गलमा बानिरहेको अवस्था छ ती भीम र बालकुमारीले भने, तर उनीहरू टसको मस भएका छैनन्। उनीहरू टसको मस भइ नराख्दाखेरि दर्शकवृन्द अब के होला हो दर्शकवृन्द, ती भुन्टीको बुवा आमाहरूले म सम्पत्ति कुनै पनि हालतमा फिर्ता ल्याउन भन्दैन भनिरहेको अवस्था छ र त्यतिकैमा उनले धम्की दिइरहेको अवस्था थियो भीम र बालकुमारीले। हो दर्शकवृन्द, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ दुःख पर्छ त्यहाँ सुकुमाया पुग्ने गरेकी हुन्छन् र अहिले पनि दर्शकवृन्द भुन्टीको आमा बुवालाई बचाउनको लागि ती सुकुमाया तुरुन्त त्यहाँ पुगिसकेको अवस्था छ। त्यहाँ जहाँ कि भुन्टीको बुवा र आमालाई बाँधेर राखिएको छ। दर्शकवृन्द यति हुँदै गर्दाखेरि त्यहाँ साँच्ची नै दर्शकवृन्द ती भूमिका को दर्दनाक अवस्था छ भने ती टोकलेले फोन गरेर भनेका थिए दर्शकवृन्द ती सुकुमायालाई त्यहाँ जानु न भनेर। सुकुमाया त्यहाँ पुगेर दर्शकवृन्द ती बालकुमारी तथा भीमलाई भने नराम्रोसँग दनक दिएकी छन्। अब साँच्ची नै दर्शकवृन्द उता ती भुवनले भने जस्तै भूपेन्द्र र जेरीले सम्पत्ति देलान् कि नदेलान् त भुन्टीलाई, उता भुन्टी भने अब ती मास्टरसँग बिहे गरेका सपनाहरू देख्ने मास्टरले साँच्ची नै बिहे गर्लान् त दर्शकवृन्द। अबको आउँदो एपिसोडमा हामीले पक्कै पनि दर्शकवृन्द हामीले के देख्न पाउला त? भुन्टीको बिहे भएको देख्न पाउला या अब ती अन्याय र अत्याचार गर्ने विरुद्ध अब सुकुमायाले कदम चाल्लिन् त दर्शकवृन्द? त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। आउँदो एपिसोड हेर्नको लागि सुकुमाया 98 टिभीमा गई हेर्न सक्नुहुनेछ भनेर तपाईँहरूलाई जानकारी दिन चाहेँ। यस च्यानलमा भुन्टी सिरियलका रिभ्यू तथा सर्ट भिडियोहरू आउने गर्छन्। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते। तपाईँ।